कोप-29मा नेपालको सहभागितालाई कसरी लिनुहुन्छ? नेपालका एजेन्डाहरू के कस्ता छन्?
राम्रो एजेन्डा चाहिँ त्यहाँ प्रस्तुत हुँदैछ, तर जहिले पनि एउटा कुरा के छ भन्दाखेरि पर्याप्त गृह कार्य हैन एउटा एकदम महत्त्वपूर्ण कुरा हो। आउट अफ सो मेनी म दुईटालाई मात्र अलिकति चर्चा गर्छु। एउटा भनेको चाहिँ नेपाल भनेको चाहिँ नि पहाडी मुलुक हो या हिमाली मुलुक हो हैन, र हिमाली क्षेत्रमा चाहिँ नि जलवायु परिवर्तनको असर बढी देखिन्छ, किनकि हावा तातेपछि माथि जान्छ, तराईको तुलनामा हिमाली क्षेत्र बढी तात्छ र हिमाली क्षेत्र तात्नु भनेको हिमाली क्षेत्र आफैमा साह्रै संवेदनशील हुन्छ। थोरै मात्र तात्यो भने पनि, थोरै मात्र हिउँ पग्ल्यो भने पनि ठुल्ठुलो हिमताल विस्फोट हुन सक्छ। र अर्को कुरा के छ भन्दाखेरि नेपालमा अहिले पनि लगभग 70% जनता या भनौँ नागरिकहरू कृषिमा चाहिँ डिपेन्डेन्ट हुनुहुन्छ र नेपालमा एकदमै कम क्षेत्रमा मात्र इरिगेसन पुगेको छ, सिँचाइ भनेपछि आकाशीय पानीमै हामी भर पर्नुपर्ने अवस्था छ र हामीहरूको टोटल जिडिपीको झन्डै झन्डै एक तिहाई कृषिमै डिपेन्डेन्ट छ।